नेकपा एमालेका उपाध्यक्ष सुबास नेम्बाङको निधन भएको छ। राति 1 बजे शौचालयमा अचानक बेहोस भएपछि उहाँलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। चिकित्सकहरूले अस्पताल पुर्याउने बित्तिकै नेम्बाङको निधन भएको घोषणा गरेको बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू अहिले त्रिवी शिक्षण अस्पताल पुगेका छन्। पूर्व सभामुख समेत रहनुभएका नेम्बाङ 2056 सालदेखि नै इलामबाट लगातार चुनाव जितेर संसद रहँदै आउनुभएको थियो। उहाँ हाल नेकपा एमालेको संसदीय दलको उपनेता समेत रहनुभएको थियो। नेम्बाङ इलाम क्याम्पसमा अध्ययन गर्दाको बखत विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। अन्य राशिको सक्रिय राजनीतिमा लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा सफल राजनीतिज्ञको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो। उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय लगिन भएको छ। उहाँको निधनले एमालेलाई ठूलो क्षति पुगेको छ।